खाना त हो नि, अब के भन्ने, सबैलाई खिच न यो sir. Welcome to my new day, new vlog. म तपाईँहरूलाई एकदम हार्दिक स्वागत गर्दछु र विशेष गरी आज न्यु इयर पनि हो होइन। न्यु इयरमा सबैलाई मेरो भ्युवर्सहरूदेखि लिएर मेरो परिवार, मेरो आफन्तजन होइन, साथीहरू सबैलाई एकदम स्वास्थ्य र बिजनेस गरेछ भने बिजनेस, सर्भिस गरेछ भने सर्भिस, अनि त्यहाँबाट सबैलाई फलोस् फुलोस् भन्दै यो 2081 साल 2081बाट सबैलाई राम्रो होस् भन्दै म हार्दिक एकदम कामना गर्दछु भन्दै र फेरि म न्यू पसल र न्यू न्यू दामी दामी कपडाहरू पाउने पसलबाट मेरो तपाईँहरूलाई फेरि एकदम स्वागत गर्दछु भन्दै र आज फेरि एकदमै स्पेसल हाम्रो कोने घोताने घोन्डे गुरुङ तमु समाज केन्द्रबाट हाम्रो न्यु इयरको शुभकामना आदान प्रदान भोज अब खाँदैछ होइन, त्यसमा चाहिँ म सरिक हुँदै जाँदैछु भन्दै म तपाईँहरूलाई फेरि त्योतर्फ चाहिँ होइन हामीले इन्जोय गरेको र न्यु इयरको एकदमै शुभकामना आदान प्रदान गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूको जम्का भेटलाई फेरि म अवलोकन गरेर तपाईँहरूलाई म देखाउँछु भन्दै उतातिर जाउँ होला गाइजहरू है, फेरि उता हेरौँ ल। स्मार्ट मलमा चाहिँ अब पुग्यो, अब भित्र चाहिँ दामी रमाइलो गर्दैछ होला शुभकामना। ल दसैँको शुभकामना आदान प्रदान।
प्रमुख पनि यस पछाडिको कार्यक्रम पछाडि उहाँ आउनुहुन्छ। त्यस पछाडि हामी त्यो कार्यक्रममा उहाँको स्वागत कार्यक्रममा सरिक हुनेछौँ खाना पछाडि। र सर्वप्रथम म आजको कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउने अनुमति माग्छु र सबै उपस्थित आदरणीय व्यक्तित्वहरू, दाजुभाइ बहिनीहरूमा नयाँ वर्ष 2081को हार्दिक हार्दिक शुभकामना टक्र्याउँदै म कार्यक्रम अगाडि बढाउँछु।
हुन्छ, दिनु दिनु। ब्ल्याक कफी यहाँ मगाएको हो हामीले, यहाँ पनि ब्ल्याक कफी।
र कार्यक्रमलाई
हजुरलाई पनि ब्ल्याक कफी हुन्छ।
अगाडि बढाउन, औपचारिक रूपमा अगाडि बढाउन अध्यक्षको आवश्यक पर्ने हुँदा हाम्रो संस्थाका अध्यक्ष श्री गुणीलाल गुरुङज्यूलाई म यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन अनुरोध गर्दछु। अब
यो काठमाडौँमा आएको म 18 वर्ष भयो। के के गर्नु सपना है बिग्रे जस्तो लाग्छ।
संरक्षकज्यू, प्रमुख सल्लाहकार वरिष्ठ भएर अगाडि लाग्नु भन्ने मेरो हार्दिक आग्रह छ। र विगतमा भएका हाम्रा।
यहाँहरू सबैले नमस्कार। र जति पनि मभन्दा माथिल्लो उमेरले अगाडि हुनुहुन्छ उहाँहरूलाई मेरो
राम्रो होस्, फलोस् फुलोस् यो आउने साल चाहिँ यो गुरुङपुरमै।
सबैमा नमस्कार। हाम्रो सबै आदरणीय अनि प्यारो हाम्रो कुनै सन्तानहरू, भन्डेको सन्तानहरू बेला बेलामा भेला हुन्छ। आज त झनै राम्रो काममा हाम्रो के भन्छ एक पन दुई गाँस सम्मान गर्ने कार्यक्रम थियो, त्यसैमा यो।
हामी यसरी एकजुट हुने चाहिँ एउटा प्रतिबद्धता जाहेर गरेर भएका थियौँ। विधानसम्मत ढङ्गले संस्थालाई कसरी अगाडि लान पर्छ, एउटा परिवार भए पनि त्यो परिवार कुन कुन विधि र प्रक्रियाबाट चल्ने, कसरी अगाडि जाने भन्ने निश्चित विधि प्रक्रिया चाहिँ हामीलाई विधानले दिशा।
उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू, महिला तथा सज्जनहरू, सर्वप्रथम म 2080 साल हामी व्यतीत गरिसकेका छौँ। 2081 सालको दोस्रो दिनमा आज हामी यहाँ छौँ। त्यसकारणले यस अवसरमा म यहाँहरू सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। देशमा मात्रै होइन, विदेशमा रहेका सम्पूर्ण।
अब यस पछाडि यो पछाडि चाहिँ नि रहिदिन पर्यो, के अरे गइदिनु भयो र यो अहिले पहिलो कार्यक्रमलाई चाहिँ नि अन्त्य गरिदिनु हुन म अध्यक्षज्यूलाई।
ढिलाउने भएर आजको यस शुभकामना आदान प्रदान कार्यक्रममा पाल्नुभएका हाम्रा यस संस्थाका संरक्षकज्यू, प्रमुख सल्लाहकारज्यू, सल्लाहकारज्यूहरू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिवज्यू, कोषाध्यक्ष, सहकोषाध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूमा म हार्दिक हार्दिक नमस्कार दिन चाहन्छु। आउँदै गरी बिदाई गऱ्यौँ 2080 साललाई र 81 साल सुरु भइसकेको छ। 81 सालमा यहाँहरू सबैलाई शुभ शुभ होस् भन्न म चाहन्छु। सर्वप्रथम यहाँको सबैलाई, सबैको घर घरमा सुस्वास्थ्य र दीर्घायु होस्, लक्ष्मीले वास गरोस्, यहाँले मनले आँटेको कुराहरू पुगोस्, यहाँले जे जस्तो चाहिँ नि व्यवसायमा हात हाल्नु भएको छ होला, राजनीतिमा हात हाल्नु भएको छ होला, जेमा यहाँले चाहिँ नि लाग्नु भएको छ त्यो सफल होस् भन्न म चाहन्छु। र भन्दै गर्दाखेरि म चाहिँ नि केही अतीतका कुरा पनि गर्न चाहन्छु र आउने कुराहरूमा पनि म अलिकति यहाँलाई चाहिँ म जोडबल दिन चाहन्छु।
हाम्रो नयाँ वर्ष खाना बोकेर आउँदैछ भाइले। कता उता यता पहिला यता उम्काइदियो अनि उता यतै उम्काइदियो। ल आऊ नानी। खाना बिस्तारै आउँदैछ। दाइ यता पैसा, यहाँ मैले पैसा देखेँ त दाइ, कसको हो? ल उता दाइलाई ल खाना को कोलाई हो दाइ? खाना कि ढेँडो?
मेरो त भात हो, राइस हो, खसी खसी खसी, मेरो खसी
ए भात रे, खसी रे। ए खसी हो,
खसी होला यता।
खसी। ए चिकन त
अरे चिकन होला, चिकन
सबैको चिकन चिकन रहेछ धेरै। खसी ल्याउ न।
पनि छ गुरुमाजी, मलाई चाहिँ मटन होला।
एक टोली यता पनि खाइरहेछ। यो चाहिँ के हो, ढेँडो हो? खोइ त होइन, म उतै बस्छु, साङ्ग्रो नै हुन्छ। ल यता ढेँडो हो यो। कति सानो भाँडामा ल्याएको? ल यता बस्नु पऱ्यो, म त ढेँडो खानु पऱ्यो।
यसमा हाल्यो घिउ हालिदियो बाबु। ल नयाँ सालको भात खायो फेरि। घिउ यसमा हालिदिन्छ बाबु,
घिउ अलिकति हाल्नु, अलिकति हो, त्यति भयो।
घिउ खानुपर्छ नि। हो यसमा हालिदिनु,
मेरो यसमा खिच है, यसमै भिडियोमा सबै गर्छ।
ल्याइदियो ल। नयाँ वर्ष थरी थरी खानुपर्छ।
बाजे।
खै तपाईँले खानु भएन?
अब यही कार्यक्रम भएको खाना हुन्छ यहाँ
त्यहाँ बाहिर खानु
ठिकै छ।
के भने
अब
मनाङको चाहिँ खापर र गहुँ चाहिँ सबै एक्सपोर्ट हुँदो रहेछ।
सकेका छौँ। त्यस पछाडि हामी यहाँ दोस्रो सेसनमा चाहिँ नि हाम्रो भर्खरै सम्पन्न भएको कोरे भोटाने भोम्बे गुरुङ तम समाज युके केजी 3 को एजिएमबाट साधारण सभाबाट चाहिँ नि चयन हुनुभएको कार्य समितिको महिला विभागको प्रमुख नेपाल पाल्नु भएको यो अवसरमा उहाँलाई चाहिँ नि हामी स्वागत गर्ने क्रममा अहिले हामी यहाँ भेला भएका छौँ र यो कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउन चाहिँ म अनुमतिमा छु। र श्रीमान साहब ज्वाइँ साहब हुनुहुन्छ, श्रीमान उहाँको श्रीमान ज्वाइँ साहब दक्षिण गुरुङलाई एकदम अनुरोध गर्दछु। अब यसरी नै म सबै यहाँ उपस्थित हुनुभएका अध्यक्षज्यू श्री भुमेलबहादुर गुरुङ, प्रमुख अतिथि श्री लिना गुरुङज्यू, प्रमुख अतिथि श्री दक्षिण गुरुङज्यू ज्वाइँ साहब, प्रमुख सल्लाहकार श्री हिमबहादुर डिआई, पूर्व डिआइजी श्री हिमबहादुर गुरुङज्यू, सल्लाहकार पूर्व एआइजी श्री
एआइजी हो, एआइजी साहब।
त्यो त मैले एआइजी भनेर
एआइजी भने सुन्छु म त फेरि।
केदार गुरुङ संस्थाको महासचिव। अब यसो भन्दै यता हाम्रो कार्यालय सचिव श्री दिप्सना गुरुङ, हाम्रो केन्द्रीय सदस्य श्री सानु गुरुङ, केन्द्रीय सदस्य श्री रामबहादुर गुरुङ, केन्द्रीय सदस्य श्री विश्व विक्रम गुरुङ, केन्द्रीय सदस्य श्री विनोद गुरुङ, सह कोषाध्यक्ष श्री लील कुमार गुरुङ, उपाध्यक्ष श्री चित्रबहादुर गुरुङ, सल्लाहकार श्री चिजबहादुर गुरुङ, सल्लाहकार श्री राजबहादुर गुरुङ, सचिव।
यहाँ हामी मेन स्ट्रिममा छौँ, त्यहाँ फेरि सेलिब्रेटीको छ। लिना नानी र हाम्रो ज्वाइँ साहब लक्ष्मी उहाँहरूलाई एकदम हाम्रोमा आएकोमा हृदयदेखि स्वागत।
हजुर, अनि छोटो नेपालको होलिडेमा, छुट्टीमा यहाँ आउने।
हाम्रो नयाँ वर्ष शुभकामना यहीँ समाप्त। ल अब हाम्रो इन्डिङ हो, पुरा फोटो खिच्ने कार्यक्रम हुँदैछ है।
ल छिटो आउनु फेरि।
खोइ त अलि छिटो आउनु पर्ने। ल भोरै बसौँ क्या हो, कहाँनिर खिच्ने हो र?
त्यो तलबाट खिच्ने होला नि।
यहाँ तल सोफामा बसेर खिच्नु पर्ला।
यहाँ भए
यहाँ भयो राम्रो त हुन्थ्यो है। ल आउनु, ल आउनु।
स्विच अफ भयो।
ओके छ त।
बस्ने सिट पाइयो त।
ल भनेपछि तिमीले फोटो खिचिन्छ। ओके।